Happy birthday to you papa.
Happy birthday to you to भन्नु न, टु भन्नु न, किन भन्ने?
खै खै भनेको खै भन्दैनौ? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज भने चाहिँ मेरो हस्बेन्डको बर्थडे हो। Happy birthday.
To भन्नु न।
यसो thank you त भन्नु सक्छ होला।
ए, thank you, thank you.
Happy birthday भनिदेऊ पापालाई छिटो।
खै खै भनेको?
फर्स्ट टाइम हो आज उसको बर्थडेमा हामीसँगै भएको है। योपालि चाहिँ अरू बेला कहिले पनि हुन्थेन हो, न मेरो न उसको। नानीको बर्थडेमा चाहिँ भयो अस्ति होइन, यो इयर चाहिँ उसको बर्थडेमा चाहिँ हामी सँगै भए आज उसको स्पेसल डेमा।
टु।
तर आज त्यस्तो स्पेसल चाहिँ सेलिब्रेसन चाहिँ केही पनि छैन। कि छ पार्टी तिम्रोबाट? म चाहिँ भजन बजाउँ भनेको थिएँ कि वाइफाई नै डिस्कनेक्ट भएछ। हँ, सो भर्खर भर्खर उठेर पूजासुजा चाहिँ गरिसकेँ हो। अन्त पूजा गरेको त भिडियोहरू गर्नु मिलेन हो, कसरी गर्नु। अन्त यहाँनिर लथालिङ्गै भइरहेको छ हो। अनि चाहिँ म पेट नमिलाइकन चाहिँ पहिला चाहिँ चिया पिउँछु, चिया पिउँदै नै यो सबै काम गर्छु हो। आज चाहिँ छ मेरो हस्बेन्डको लागि surprise, but not big surprise, सानोतिनो हो। तपाईँले हेर्नुहोस् त, हेर्दै जानुहोस् त के हुन्छ भनेर। अन्त तपाईँहरूलाई अहिले देखाउँछु नि ल। हामी चाहिँ मर्निङ वकबाट आइपुग्यौँ दुईजना आमा छोरी। बिहान चाहिँ मर्निङ वक नगराइ हुँदैन मेरो छोरीलाई है। फुल ल्याएको छ अब पापालाई दिने फुल, फुल दिन्छ अरे, फुल पाकपुक पाऱ्यो। पापालाई दिने फुल ल्याएको अरे, पाकपुक पाकपुक। पापा ऊ गिफ्ट ल्याइदिएको छ है। ऊ त गिफ्ट के नि लु त, कस्तो मजाको यहाँबाट चुरेर ल्याएको त। लु पापालाई देऊ त, पापालाई दिनु।
Thank you, thank you छोरी।
अँ खै welcome भने पाकपुक बनायो नि हौ, गिफ्ट ल्याइदिएको त।
दिइहाल्नु न, दिनु नि।
अँ
Thank you भन्नु, thank you भनेर मुख फेरि उयो बनाएर।
ल न म एकछिन बनाउँछु नि त, एकछिन। सो गाइज, आज स्पेसल दिनमा स्पेसल डिस मेरो हस्बेन्डको लागि। यो स्पेसल डिस चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो लागि त मैले सधैँ पनि भनिरहेको हुन्छु
त्यस्तै गरम गरम
खिर स्पेसल हुन्छ भनेर। एकछिन गराउनु यहाँ अरू त स्पेसल अब मैले जानेकै यति नै हो है।
आउनु न त्यो दुधले खायो नि त बिहानै कि।
होस्, अहिले एकछिनमा खुवाउनुपर्छ, छोडिदिउँ। आज निन्द्रा पिस्केको छ उसको, निन्द्रा पुगेको छैन, आँखा मारेको मारेको छ। यो चाहिँ मैले कुकरमा अघि 3-4 सिटी लगाएँ होइन, त्यहाँदेखि चाहिँ अहिले दुध पानीमा मात्रै पकायो, फर्स्ट चाहिँ सिटी लगायो, अन्त अहिले चाहिँ दुध अन्त के के इन्ग्रिडियन्ट्सहरू हालेर चाहिँ यहाँ बनाइराखेको छु। यसो गऱ्यो भने चाहिँ अलिकति लोतोतो हुन्छ नि त दुधले गर्दा हो। यहाँनिर मैले ड्राई फ्रुट्सहरू पनि हालेको छु। सो अब पकाइसकेर देखाउँछु। खिर चाहिँ अलमोस्ट पाकिसक्यो हो, यो यतिको भयो। अनि यहाँनिर चाहिँ छ अन्डा खाजाको लागि। सो खिर पनि पाक्यो, चाहिँ खिर रेडी भयो। र सबसे फर्स्ट चाहिँ यो चाहिँ अब भगवान्को लागि चढाउने। अझै यो चाहिँ अब बर्थडे बोयको लागि हो, यो चाहिँ बर्थडे बोयले खान्छ यो। अन्त यहाँनिर छ रोटी हो। सो अब चाहिँ हामी खाजा खाने, खाजा खाइसकेर भेटौँ ल। मेरो नानी पनि सुताउनुपर्छ, आज छिटो उठेको, झगडा गरेको गरेको छ। यस्तै हो अब मदरहुड। नानी आमा भएपछि चाहिँ मजाले राम्रोसँगले केही कुरा गर्नु नपाउने क्या, हतार हतारसँग गर्नुपर्ने, कस्तै हो के गर्नु है। So see you guys later. म चाहिँ चा पाक्दैछु, चा टेस्ट गर्यो। मेरो छोरी चाहिँ आज अलिक छिटो उठेको थियो होइन, म छिटो उठेँ नि त, पूजाहरू गर्नु पऱ्यो भनेर। म उठेपछि चाहिँ एकछिनमा ऊ पनि उठिहाल्छ। अरू बेला 8, 8:30मा उठ्थ्यो ऊ हो। आज हेर्नुहोस् नि, उठेकोदेखि झगडा गरेको होला, कोहीसँग नमानेको, सुताउँछु भन्दा पनि नमानेको, यता लाँदा उता लाँदा पनि झगडा गरिरह्यो हो। अहिले चाहिँ हेर्नुहोस् नि, फिड गर्दा गर्दै सुत्यो। यसरी सुत्दाखेरि त कस्तो माया लाग्दो रहेछ क्या आफ्नो नानीलाई। कोही कोही बेला त यस्तो हुन्छ कि अब कतिवटा कुराहरूमा इरिटेट पनि लाग्दो रहेछ, लाग्छै लाग्छ अभियसली त्यो त है। तर अब लागे पनि के गर्नु, आफ्नो नानी हो, माया लाग्छ है। यसरी हेर्दाखेरि हेर्नु न, कस्तो माया लाग्दो देख्छ कि। सो अब चाहिँ उसलाई म सुताउँछु हो, उसको कुखुरामा हालेर सुताउँछु। अनि बाहिरको वेदर त हेर्नुहोस् नि, बाहिरको वेदर, पानी पर्नु आँट्यो।
लु है, अब पानी पर्नु थाल्यो है, रात परेको जस्तो भयो है वेदर। लु मेमे पनि भिज्यो, दाउरा लिएर आउनु भएको रहेछ हो। लु ला, के गरेको मेमेले चाहिँ फ्याँक्दैछ दाउरा। आज पापाको बर्थडेमा चाहिँ पानी आयो है नानी। अब हामी के भन्छ, Rain, rain, go away, come again another day, little me who wants to play. Rain, उहाँ हेर न ला, ऊ मैले गर्दा गरेको माथि कल्चो भयो झार हो। रेनी सिजन भन्नु कि के भन्नु, के भन्नु, अहिलेको करेन्ट वेदर यस्तो छ, एकछिनमा घाम एकछिनमा पानी। अनि मेरो फुलहरू चाहिँ यहाँनिर फुलिरहेको छ दामी। क्या दामी मिलेछ हौ है, मिलेछ दामी। के अरे दामी मिलेछ? हाँ? अनि पापालाई के भन्नुपर्छ? Happy birthday to you.
ल।
Happy birthday to you. खै टु you भनेको?
टु भनेको है।
हा पो हुनु अरे फेरि। जे पनि हा भइहाल्छ। अनि यहाँनिर आज पाकेको छ बर्थडे स्पेसल कुखुराको मासु, यहाँनिर छ अचार, एन्ड there is वाचिपा। खाने भयो आज कुखुराको झोल वाचिपा बर्थडे बोयले। पानी चाहिँ यसरी पर्दैछ अब हो है। Rain, rain, go away, come again another day. भन्दै त नानी, भन्दैन छिटो। पानी पर्यो, पानी पर्यो, टप टप टप। ला बन्द पो भयो त पानी। टप टप टप, पानी पर्यो टप टप, पानी पर्यो टप टप। अरे पप्पी गर्दै त मम्मालाई नानी, पप्पी गर्दै त मम्मालाई। यहाँ यता गालामा आऊ, हिर्काउँछ पो ए। आइया पप्पी गरेको नि मलाई। ऊ मलाई गाली गर्दैछ नि मिहाङमाले। के भनेको? के भन्नु?
को गाली गर्नु?
मसँग बाँध्दैछ नि ऊ। ऊ खाऊ।
एक बोतल खालि।
मैले चाहिँ अब यहाँ सट यो माउथ सर्भ गरिसकेँ। यस्तो बर्थडे बोयलाई यस्तो यहाँनिर सुप, यहाँ के अरे यो तितेमा तिते भात, अचार नखाएर अब गेम पो खेलिबस्छ।
वाचिपा।
छिटो खाऊ, पानी आयो। अब नानीले चाहिँ भर्खर खाइसक्यो हो, अब हाम्रो पालो, खाने पालो, फटफट खानुपर्छ। पानी आउनु थालेको छ हो। घरको कुखुराको चाहिँ तिते बनाएन भने चाहिँ फेरि घरको कुखुरा जस्तो हुँदैन नि त है। यहाँ हालिदिनु,
नै म त्यही खान्छु।
ट्राई गरिदिउँ न कस्तो भएछ। देख्दा त दामी छ जस्तो छ। दामी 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 दामी।
पनि दामी भएछ।
बाबाको सपना।
हँ?
यो हेरौँ भनेको।
के? सो म चाहिँ यहाँ सङ्गम बजार आइरहेको छु गाइस। म चाहिँ यहाँ केक ल्याउन आएको हो। सो वेटिङ फर अर्पणा दिदी। पानी परेर चाहिँ तर बिजोक छाता ओढिकन आएको। धन्न यहाँ परदेखि चाहिँ गाडी पाएँ कि। यहाँ आइपुग्यो मेरो केक। केकको डेलिभरी गर्नु चाहिँ घरमै आउनुपर्छ नि, त्यहाँनिर पैसा डिडक्ट हुन्छ नि फेरि। So I received the cake हो, यहाँनिर छ केक चाहिँ। म चाहिँ अब जानु पऱ्यो ओह्रालो। पानी परेर हेर्नुहोस् न यहाँ बाटोहरू। छाता ओढेर अब धुपीघारी ओह्रालो यति त गर्नु पऱ्यो नि अब। It's a surprise, त्यो पनि अब हस्बेन्डको लागि हो। यति त गर्नु पऱ्यो नि त अब। उसले हाम्रो लागि कति त हार्डवर्क गर्छ फ्यामिलीको लागि, अब मेरो लागि, नानीको लागि भनेर हो। अब त्यसको रिटर्न गिफ्ट त अरू केही दिनु सक्दिनँ हो, एप्रिसिएट त गर्नु सक्छु अब उसले जति हाम्रो लागि गरिरहेको छ। अनि त्यसको लागि त यति त के हो र, यति त केही होइन। यहाँबाट लड्यो भने चाहिँ फेरि केही होइन, निस्किहाल्छ हो। So I'll see you later ल गाइज। यहाँ चाहिँ भिडियो गर्नु चाहिँ हुँदैन, यस्तो छ है बाटोको अवस्था। सो गाइज, यो चाहिँ सरप्राइज चाहिँ मेरो हस्बेन्डलाई थाहा छैन हो। मैले प्लान गरेको घरमा कसैलाई पनि थाहा छैन, अन्त इभन आमालाई पनि थाहा छैन हो। अब let's see कस्तो रियाक्सन हुन्छ हो। उसले चाहिँ यस्तोहरू मन पराउँदैन, यस्तो केक कट गर्नु, बर्थडे सेलिब्रेसन गर्नु इच्छा गर्दैन हो, लजाउँछ अलिकति हो। तर पनि हेरौँ न आज के कसो हुन्छ। त्यसको लागि चाहिँ स्टे ट्युन्ड। यहाँनिर चाहिँ केक रेडी भइसक्यो, तर केक अलिकति बाङ्गेछ नि त ल्याउँदाखेरि चाहिँ हो। हामी चाहिँ बोलाउनेवाला छौँ ल बर्थडे बोयलाई।
पर्दैन।
आयो, कस्तो हाँस उठ्दो छ्या।
सबै बाङ्गो भइसक्यो।
बर्थडे बोय आएकै छैन।
बर्थडे बोयको यहाँ आमा र छोरी।
बर्थडेको आमा र छोरी नै एक्साइटेड भइसक्यो। छोरी त झन् केक लान्छ भनेर ऊ एक्साइटेड भइसक्यो, छुनु दिएको छैन।
केक लान्छ भनेर। पनि दिँदैन ऊ लान्छ भनेर। पापा, छिटो आइज।
ए, अब लड्यो, अब लड्यो। केकको कन्डिसन यस्तो भइसक्यो नि। ए, भूत भुन सक्यो।
भाइ, आइज न हौ छिटो। टिका लगाइदिउँ भनेको कि। ऊ पापा, पापा ऊ।
क्यान्डल त निभाउनु हुन्थेन।
पापा आयो, पापा आयो, आयो, ऊ, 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 आयो। Happy birthday to you.
मलाई डर त लाग्यो।
Happy birthday to you.
Happy birthday,
Happy birthday भनेको।
Happy birthday, dear Pujan. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear मेरो छोरा पूजन। Happy birthday to you.
ल।
नानी बाई, नानी, नानी बाई।
क्यान्डल नफुक।
नफुक्ने? किन?
बडीले लान्छ भनेर हेर नानीले।
ए।
साह्रो भयो नि त है।
ल, काटौँ न ल।
केक लान्छ भने साह्रो भइसक्यो।
ल, खै अन्त?
Happy birthday, happy birthday, Happy birthday to you.
यता, यता। ल, ल।
ल।
ल। खै टिकी, टिकी लाउनु सबैलाई।
दुईजना खुवाउँदा टिका, टिका
टिका दिनु।
मेरो छोरालाई जन्मदिनको धेरै धेरै आशीर्वाद। भगवान्ले सधैँ रक्षा गरिदियोस्।
यसरी बर्थडे मनाउनु कहिले त पाएको थिएन।
ठुलो ठुलो सामना।
फर्स्ट टाइम है। अर्को छुरी चाट्दैछ फेरि नानीले चाहिँ।
के अरे?
केकको छुरी चाट्दैछ नानीले चाहिँ फेरि।
काटेको जाँदैछ।
Happy birthday husband.
बुढा।
धेरै सालदेखिको इच्छा थियो बर्थडे मनाउने, आज इच्छा पुरा भयो।
मम्मी आएर
thank you भन न।
दामी।
ल, अहिले thank you भन न।
ल, म त खाँदा छोरालाई लु।
ए लु, पुरै खाँदा छ त अपुन पर्नु।
मुइने नानीलाई पनि खुवाइदिउँ न, उयो हेरेको रहेछ।
सानो हो।
भित्रको खुवाइदिनुपर्छ।
क्रिम होइन।
ल नानी, मैले खुवाइदिएको छुइनँ त।
उयो गरेको।
लु अब प्रियङ्का आऊ।
नानीलाई खै, नानीलाई।
यो भित्रको। Happy birthday to you लु।
लु, केक काटिदिनु न सबै।
लु दादालाई खुवाइदियो।
प्रियङ्काले खुवाइदिइहाल्छ अरे हौ।
ए यो ल, म प्लेट लिएर आउँछु ल, बडीलाई दिउँ हौ।
मिठो रहेछ फ्लेभर।
केक त राम्रो बनाएको रहेछ।
ऊ यहाँ अर्पणा दिदी।
सानो, म ज्यादा खाँदिनँ।
नागरीको दामी हुँदो रहेछ है।
नागरीमा त दामी बनाउँछ नि अब।
Thank you.
अनि ढोक त गरेनौ त जोजोलाई अन्त।
ल ए ल।
सामदेनीले अस्ति कसको पो ल्याइदिएको थियो।
उसको। ल हाम्रो चाहिँ बर्थडे सेलिब्रेसन त नभनौँ, केकहरू पनि कट भइसकिसक्यो हो। अन्त यहाँनिर बर्थडे बोयलाई कस्तो लाग्यो अन्त?
कस्तो लाग्यो?
ए सृष्टिले भनेको पनि ह्याप्पी बर्थडे अरे।
ए ल।
यहाँ पनि thank you भनिदिइहाल न अन्त। अब चाहिँ बर्थडे सक्यो होइन, सकेर चाहिँ म यहाँ पकाउँदैछु भेन्डीको तरकारी हो।
अलिकता आउँछ म यो ग्लास।
बर्थडे सेलिब्रेसन त्यस्तो थिएन हो, मासु भात 12 बजी खुवाइ भइहाल्यो है। सो अब चाहिँ भेन्डीको तरकारी ल, कन्टिन्यू मासु खानु पनि सकिँदैन नि त हो। सो अब चाहिँ आजको भिडियो कस्तो भयो, के भयो, अब मलाई चाहिँ एडिट गर्न साह्रो अल्छी लाग्छ नि त, तर पनि एक दुई दिन बादमा आउँछ होला है। अन्त चाहिँ यति नै थियो भिडियो। मैले चाहिँ यो क्लिप, ए क्लिप अरे, भिडियो चाहिँ किन बनाइराखेको भन्दाखेरि चाहिँ अब पछि गएर हामी बुढेसकाल जब हुन्छ नि त्यति बेला हेर्नु क्या। अहिले मैले नानीको जति पनि भिडियोहरू बनाएको छु नि, मेरो भन्दा पनि नानीको, नानी जन्मेर यता जन्मेर बादको भिडियोहरू हेर्छु कि म आफै, मजा लाग्छ है, हेर्नु मजा लाग्छ नि त होइन। अब टाइम कति छिटो बित्दो रहेछ भन्ने।
हामी जस्तो हुँदैन नि त त्यो टाइमहरू।
हँ?
उनीहरूलाई वास्ता हुँदैन। जस्तो हाम्रोमा छैन होइन फोटो भिडियोहरू, हामीलाई कस्तो हेर्नु मन लाग्छ भनेर सानो सानो फोटोहरू देख्दाखेरि।
होइन, अब अहिले त यो त हाम्रो टाइममा त्यस्तो थिएन, यस्तो क्लिपहरू राख्ने, भिडियो गर्ने, फोटो राख्ने भन्ने त्यस्तो केही थिएन हो।
उनीहरूलाई त कस्तो
अब अहिले चाहिँ छ। अब अहिले त उनीहरूको टाइममा त उनीहरूलाई वास्ता पनि हुँदैन होला, हुनु त एकदम राइट कुरा हो। र पनि हेर्छ होला भोलि पर्सि मेरो छोरीले भनेर चाहिँ मैले सेभ गरेर बनाउँदै क्लिपहरू गरेर राखेको हो, फ्युचरमा हेरोस्, मेमोरी हुन्छ भनेर। सो त्यही कारणले भिडियो बनाएको है। So I hope you guys also like it. So thank you for watching, bye. मेरो छोरी चाहिँ उ यहाँ बाहिरै मात्रै जान्छु, बाहिरै मात्रै जान्छु भन्छ हिँडेकोदेखि। यहाँ आमाको खुट्टा दुखिसक्यो हिँडेकोले। ऊ अहिले पनि बाहिरबाट आउँदैछ, ऊ हिँडेर आउँदैछ।
अब यता मान्छेहरूले ग्लास त दे, ग्लासमै सिधै हेरेर आउँदैछ ऊ।
खतरा बेसी त पुरा त खतरा। So thank you for watching. See you in the next video. Bye.